भारतको राजनीतिमा हिन्दुत्वको कट्टरपन्थी विचारधाराले गतिलो स्थान पाउन थालेसँगै त्यसको प्रभाव नेपालमा पनि बिस्तारै विभिन्न कोटीहोमका नाममा देखिन थालेको छ। पशुपतिनाथ क्षेत्रमा आयोजना गरिएको कोटीहोम महायज्ञ ज्योतिषशास्त्रको सिद्धान्त विपरीत रहेको भन्दै हिन्दू धर्मशास्त्रका ज्ञाताहरूबाटै त्यसको विरोध भयो। हिन्दू देवी देवता र धर्मशास्त्रको आडमा कथा वाचन गर्दै आस्तिकहरूबाट चन्दा सङ्कलन गरी जीवन चलाउनु नै उनको जीवनको खास राजनीति थियो। धर्मका नाममा गरिने यस्ता नक्कली अनुष्ठानका माध्यमबाट ठग बाबाहरूले कहिलेसम्म श्रद्धालुको श्रद्धा, बाल आश्रमका बालबालिकाको जीवनसँग खेल्ने हुन्, यसमा नेपाल प्रहरी र सिङ्गो राज्यको ध्यान कहिले जाने हो, यो भने हालसम्म अनुत्तरित नै छ। नेपालको काठमाडौँमा रहेको पशुपतिनाथलाई संसारका 275वटा पादल पेत्र स्थलम अर्थात् शिवको पवित्र स्थलमध्ये एक मानिँदै आएको छ। त्यसैले पशुपतिनाथमा महाशिवरात्रिका दिन भक्तहरूको घुइँचो हुने गर्छ। 12 महिनामध्ये साउन महिनालाई विशेष महिनाको रूपमा लिने गरिन्छ। तर अघिल्ला वर्षहरूको तुलनामा यस वर्षको साउन महिनामा पशुपतिनाथमा भक्तहरूको ठेलमेल छ। कारण हो कोटीहोम महायज्ञ। गत साउन 1 गतेदेखि पशुपतिनाथको वनकालीमा जारी कोटीहोम महायज्ञका कारण त्यहाँ भक्तहरूको थप घुइँचो लागेको छ। ज्ञान महायज्ञ 2081 नाम दिइएको यो कोटीहोम एक महिनासम्म चल्नेछ। कोटीहोम महायज्ञको आयोजक संस्था हो मानव सेवा फाउन्डेसन। मानव सेवा फाउन्डेसनका संस्थापक अध्यक्ष हुन् विजय भण्डारी। विजय नामले भन्दा महाराज नामले चिनिन रुचाउने भण्डारी यसअघि आफूलाई विष्णु प्रपन्नाचार्य र बाल योगेश्वर महाराज भनेर चिनाउँथे। तर अहिले उनी ती नामहरू पनि छाडेर बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजका नामले आफूलाई चिनाउन चाहन्छन्। उनको यति धेरै नाम किन? उनी पटक पटक आफ्नो परिचय किन बदल्छन् र यसको पछाडिको राजनीति के हो भन्ने विषयमा अलिक पछि कुरा गरौँला। आउनुहोस्, त्योभन्दा पहिले कोटीहोम महायज्ञकै विषयमा बुझौँ। भारतको राजनीतिमा हिन्दुत्वको कट्टरपन्थी विचारधाराले गतिलो स्थान पाउन थालेसँगै त्यसको प्रभाव नेपालमा पनि बिस्तारै विभिन्न कोटीहोमका नाममा देखिन थालेको छ। तर सामाजिक सद्भावलाई हालसम्म कायम राखेको नेपाली समाजमा हिन्दुत्वको विचारधारा बोकेर पिलाउन खोजिएका विषाक्त धारणालाई नेपाली समाजले त्यति स्वीकारेको देखिँदैनन्। त्यसैले होला हाल पशुपतिनाथमा जारी कोटीहोम विभिन्न कारणले विवादित बन्न पुग्यो। कोटीहोम विवाद बन्नुका मुख्य चार कारण छन्। पहिलो कारण हो सांस्कृतिक धार्मिक दृष्टिकोण र दोस्रो हो पशुपतिनाथ क्षेत्रको पुरातत्वको विनाश। तेस्रो कारण हो कोटीहोमका लागि बोलाइएका कथावाचकहरूको विवादास्पद अभिव्यक्ति र चौथो हो आयोजकको विवादास्पद छवि। आउनुहोस् एक एक गरी यी चारैवटा कारणको विस्तारमा छलफल गरौँ। पशुपतिनाथ क्षेत्रमा आयोजना गरिएको कोटीहोम महायज्ञ ज्योतिषशास्त्रको सिद्धान्त विपरीत रहेको भन्दै हिन्दू धर्मशास्त्रका ज्ञाताहरूबाटै त्यसको विरोध भयो। महायज्ञको साइत नमिलेको तथा अन्य शास्त्रीय मान्यताको परिकल्पना नगरिएको त्यो कोटीहोम नै नभएको उनीहरूको भनाइ छ। हिन्दू धर्मशास्त्रका ज्ञाता एवं पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले यज्ञमा सम्पूर्ण रूपले शास्त्रहरूको उल्लङ्घन गरिएको बताए।
राम्रो होइन, शास्त्र अनुसार शास्त्रसम्मत होइन।
शास्त्रसम्मत होइन।
होइन, दक्षिणायन साउन महिना रुद्री गर्नको लागि उपयुक्त हो है।
जुन यति बेला दक्षिणायन। हजुर हजुर।
शिवजीको चाहिने हुन त त्यहाँ शिवजीलाई नै प्रधान माने होला है, पशुपति क्षेत्र भएको हुनाले। अब कैलाशका शिवजी चाहिने यहाँ आएर बसेका छन्। यस्ता ठुल्ठुला यज्ञ गर्नको लागि है, जुन शास्त्रले समय तोकिदिएको छ त्यो समयमा गरे यो के को लागि गरे त यो भने राष्ट्रको लागि, राष्ट्रिय उन्नतिको लागि, प्रगतिको लागि, सब जनताको सुख शान्तिको लागि भन्नुहुन्छ उहाँहरू अघि। अब त्यस्तो फल जुन फल प्राप्त गर्नुपर्ने हो त्यो फल नै प्राप्त हुँदैन।
त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर जगमान गुरुङले पनि कोटीहोम अवधिभर अग्नि र रुद्री नजुर्ने हुँदा यो कोटीहोम ज्योतिषशास्त्रको सिद्धान्त विपरीत रहेको बताएका छन्। गुरुङले सामाजिक सञ्जाल फेसबुकमा साउन 1 गतेकै दिन आज पशुपतिमा रमिता छ भन्दै कोटीहोमबारे टिप्पणी गरे। गुरुङले लेखेका छन्, कोटीहोम ज्योतिषशास्त्रको सिद्धान्त विपरीत छ, किनभने यस दिन अग्नि पनि जुड्दैन र रुद्री पनि जुड्दैन। तपाईँले ज्योतिषशास्त्रको मर्यादा विपरीतको मुहुर्तमा शास्त्रले निषेध गरेको कर्म गरेर के रमिता गर्न खोज्नु भएको हो? अनुष्ठानले नेपाललाई कङ्गाल बनाउनेछ र पीडामाथि पीडा थप्नेछ। कोटीहोममा हवनका लागि भनेर आयोजकले पशुपतिनाथ क्षेत्रभित्र विभिन्न स्थानमा खाल्डो खनेका छन्।
विश्व सम्पदा सूचीकृत र त्यस क्षेत्रमा उत्खनन गर्दा महत्त्वपूर्ण ऐतिहासिक संरचनाको सङ्केत पाएको कैलाश क्षेत्रमा कोटीहोमका लागि अनधिकृत रूपमा खाल्डो खनिएकोमा आपत्ति जनाउँदै पुरातत्व विभागले सार्वजनिक रूपमै असन्तुष्टि जनाएको थियो। असार 2 गते पशुपति क्षेत्र विकास कोषलाई पत्राचार गर्दै विभागले कोटीहोमका नाममा पशुपति क्षेत्रमा भएको अनधिकृत कार्य रोक्न निर्देशन दिएको थियो। कोष समेतको संलग्नतामा यस विभागबाट गरिएको भूभौतिक सर्वेबाट समेत यस स्थानमा महत्त्वपूर्ण संरचना रहेको सङ्केत प्राप्त हुनका साथै हाल खनिएका खाल्डाहरूमा पनि सांस्कृतिक तह र संरचनाहरू प्राप्त भएको हुँदा तत्कालै उक्त कार्य रोका राखी के कति कारणले यस विभागले स्वीकृति नलिई उक्त कार्य गरेको पत्र प्राप्त भएको मितिले 7 दिनभित्र विभागलाई यथार्थ जानकारी गराउन अनुरोध छ। यो पत्रले के पुष्टि गर्छ भने पशुपति विकास कोषले पुरातत्व विभागसँग अनुमति नलिई 3,15,000 रुपियाँ शुल्ककै लागि मानव सेवा फाउन्डेसनलाई खाल्डो खन्ने अनुमति दिएको थियो। पशुपति विकास कोषबाट अनुमति पाएसँगै सर्वे गरिएको भूभागमा आयोजकले 7 फिट गहिरो खाल्टो खनेको थियो। पछि विभागले प्रश्न उठाएपछि थामथुम पार्न केही भाग पुरेर अहिले हवन गरिँदै आएको रातोपाटीले यो विषयमा समाचार समेत प्रकाशित गरेको छ। कोटीहोम विवादास्पद बन्नुको अर्को कारण हो रङ्गी बिरङ्गी पट्टमूर्ख भारतीय बाबाहरू। कोटीहोममा विश्व प्रसिद्ध भनेर भारतीय हिन्दूवादी बाबाहरूलाई बोलाइएको छ। यस्ता बाबाहरूमा पहिलो नम्बरमा पर्छन् धीरेन्द्र कृष्ण शास्त्री अर्थात् बागेश्वर धाम। उनका अधिकांश प्रवचनहरू अल्पसंख्यकलाई होच्याउने, महिला दोषी र हिन्दू श्रेष्ठतावादी हुने गर्छन्।
बस बस बस, छूना नहीं है, मैं अछूत आदमी है, ना छू।
उनी आफ्ना प्रवचनमा मुस्लिम विरोधी धारणा व्यक्त गर्न किञ्चित अप्ठ्यारो मान्दैनन्।
आए लो, जग जाओ, अब सब हिंदू अपने हाथ में हथियार उठा लो और कह दो हम सब हिंदू एक हैं।
धीरेन्द्र कृष्ण शास्त्रीलाई कोटीहोममा नबोलाइए पनि कोटीहोममा उनकै पदचाप पछ्याउँदै रहेका अनिरुद्राचार्यलाई डाकिएको छ। कथावाचक भारतीय बाबा तथा माताहरू कति ज्ञानी छन् भन्ने बारे बुझ्नका लागि उहाँहरूका केही चर्चित भनाइहरू सुनौ।
अमृत की बूंद जमीन पर गिरने से एक बूंद लहसुन हो गई, एक बूंद से प्याज हो गई।
प्याज और लहसुन इसलिए नहीं पाई जाती क्योंकि प्याज और लहसुन का जन्म गंदगी से हुआ, राक्षस के मल से हुआ।
भगवान क्या जुल्म है।
क्योंकि शास्त्रों के अनुसार प्याज की उत्पत्ति कुत्ते के अंडकोश से है और
थोड़ी मर्यादा रखिए।
लहसुन की उत्पत्ति कुत्ते के नख से है।
उठा ले रे बाबा, मुझे अमीर को नहीं रे।
ये लहसुन और प्याज की उत्पत्ति राहु के कंठ से हुई।
आप ज्यादा खाते हैं बिस्किट, बिस्कुट। बिस्कुट का मतलब क्या है? बिस्किट का मतलब क्या है? विस्की किट। विष मतलब जहर की किट, मीन्स बिस्किट। बिस्कुट जिसमें विष कूट कूट के भरा हो वो बिस्कुट।
कैसा लगा मेरा मजाक?
तपाईहरुले अन्त्यमा जसको भनाइ सुन्नुभयो उनी हुन् अनिरुद्राचार्य। उनैलाई पशुपतिनाथको कोटीहोममा बोलाइएको थियो। भारतमा उनी निकै रोचक विवादित बाबाहरूको श्रेणीमा पर्ने गर्छन्। उनी आफ्नो समाज र भनाइका कारण भक्तहरूका बीच चर्चित छन्, तर तथ्य र तर्क गर्नेहरूबीच ठट्टाका पात्र। आउनुहोस् उनले भनेका कुरा सुनेर एकैछिन हामी पनि रमाइलो गरौँ।
राधे राधे गुरुजी, मेरे चरण में आपका कोटि कोटि प्रणाम।
जिसको संतान नहीं होती वो गाय को गेहूं खवाए और गेहूं जब उसके गोबर से वापस आए तो उसको धुल करके, उसे सुखा करके, उसको पीस करके, उस आटे की रोटी बनाकर भगवान को भोग लगाकर वो रोटी खाने से संतान प्राप्ति होती है।
यही नहीं, अभी और सुनिए।
इस धरती में एक बीमारी है जिसका नाम है कैंसर।
बात तो सही है।
जिसका लगभग कोई इलाज नहीं है। उस कैंसर जैसी बीमारी से कोई बचा सकता है तो गाय का मूत्र बचाता है। कैंसर से लड़ने की क्षमता गौमूत्र में है, गौअर्क में है।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
त्यस्तै कोटीहोममा आफूलाई देवी प्रतिभा बताउने प्रतिभा पराजुली, चन्द्रकला सखी पनि आएका थिए। अनि रुद्राचार्यसँगै यी दुईजना कथित देवीहरू पनि विवादित बनेका छन्। सम्बन्ध विच्छेद गर्नु पाप हो, डिभोर्स भन्ने शब्द हिन्दू धर्ममै छैन भन्दै प्रवचन दिएपछि प्रतिभा पराजुली विवादित बन्न पुगिन्।
संस्कृतमा डिभोर्स भन्ने शब्द नै छैन प्यारे। शास्त्रमा कहीँ पनि यो डिभोर्सको उल्लेख आएको छैन।
श्रीमान उमेरले जतिसुकै ठुलो भए पनि श्रीमानले भनेको मान्नुपर्छ, श्रीमानले जस्तोसुकै व्यवहार गरे पनि श्रीमतीले पतिको सम्मान गर्नुपर्छ भनेपछि उनी विवादमा तानिएकी थिइन्।
यदि हजुरको पति हजुरभन्दा 10 साल जेठो हुनुहुन्छ, हजुरभन्दा 20 साल जेठो हुनुहुन्छ, वृद्ध भए तापनि विवाह भइसकेपछि छोड्न हुँदैन। प्यार से बोलो न।
तर प्रतिभासँगै कोटिहोममा अर्कै कथावाचक पनि छिन्, राधिका दासी, जो आफै डिभोर्सी हुन्। यो तथ्यका एकरति ख्याल पनि गरेनन् देवी प्रतिभाले। प्रतिभाको यो रूढिवादी चिन्तन भारतमा राम्रै फलिफुली रहे पनि नेपालमा भने आलोचित बन्न पुग्यो। यति बयानका कारण मात्रै प्रतिभा विवादित बनेकी भने पक्कै होइनन्। उनी आफ्नो उमेर र वैवाहिक स्थितिका कारण पनि विवादित बनेका हुन्। उनले आफूलाई 23 वर्षको बताए पनि उनी हाल 28 वर्ष रहेको पारिवारिक स्रोतलाई उद्धृत गर्दै नेपाल प्रेसले समाचार लेखेको छ। त्यस्तै AP1 टेलिभिजनमा प्रसारण हुने कार्यक्रममा प्रतिभाले आफूलाई अविवाहित बताएकी थिइन्, तर प्रतिभाले 14 वर्षकै उमेरमा विवाह गरेको प्रमाण समेत नेपाल प्रेसले प्रकाशित गरेको छ। लन्डनबाट कोटिहोममा भाग लिन आएकी अर्की कथावाचिका चन्द्रकला सखी पहिलो दिनकै प्रस्तुतिका कारण सामाजिक सञ्जालमा ट्रोल हुन पुगिन्। प्रवचनका क्रममा उनले गोरुको प्रिय भोजन मयूर भनेपछि उनी ट्रोल हुन पुगेकी थिइन्।
सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु, गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यस्तै कोटिहोममा आएका अनिरुद्धाचार्यले नेपालको कूटनीतिक सम्बन्धमाथि पनि आँच आउने खालको अभिव्यक्ति दिएपछि उनी नेपालीमाझ आलोचित पात्र बन्न पुगे। विभिन्न कथा हाल्दै उनले भने,
भारत के आने से नेपाल की अर्थव्यवस्था मजबूत होती है। जरा विचार करो कि चाइना अगर नेपाल आया तो चाइना क्या पशुपतिनाथ भगवान का दर्शन करने आएगा? क्या गंडकी का दर्शन करने आएगा? क्या वो शालिग्राम भगवान की पूजा करने आएगा? अरे चाइना को नेपाल के धर्म से क्या करना?
उनको भनाइको सङ्केत नेपालमा चिनिया प्रभाव बढिरहेको छ र त्यसलाई बेलैमा नेपाल सरकारले नरोक्ने हो भने हिन्दूहरूको आस्थाको केन्द्रका रूपमा रहेको पशुपतिनाथ मन्दिरको दर्शन गर्न भारतीय श्रद्धालुहरू नआउन सक्ने भन्नेतर्फ थियो। कोटिहोमको चौथो विवाद भने बडो रोचक छ। मैले यहाँ रोचक किन भने नेपालका मूलधारका अधिकांश मिडियाले चर्चा नै गरेनन्। सामान्य पत्रकारिताका आँखाबाट पनि समाचारीय तत्त्व लुकेको यो कोटिहोमबारे नेपालका मूलधारका मिडियाले बोल्नु त्यति जायज ठानेनन्। नेपाली मिडियाको दोहोरो मापदण्डबारे हामीले यो भिडियो बनाएका छौँ, कृपया हेर्नुहोला। माथि हामीले सामान्य चर्चा गरेको विषय के हो भने मानव सेवा फाउन्डेसनका संस्थापक अध्यक्ष विजय भण्डारी आफ्नो विजय नामले भन्दा महाराज नामले चिनिन रुचाउँछन् र उनी आफूलाई कहिले विष्णु प्रपन्नाचार्य त कहिले बाल योगेश्वर महाराज त कहिले बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजको नामले चिनिन चाहन्छन्। उनी को हुन् र उनको विगत के हो, आउनुहोस् त्यसबारे बुझौँ। 2044 साल असार 1 गते गुल्मीको साबिक धुरकोट वस्तु गाविस हालको धुरकोट गाउँपालिकामा विजय भण्डारीको जन्म भएको थियो। 2076 माघ 11 गते कान्तिपुरमा प्रकाशित समाचार अनुसार विजय भण्डारीका पिता मणिराम भण्डारी तत्कालीन नेकपा माओवादीको एरिया कमिटी सचिव थिए। बुबा माओवादी भएकै कारण विजय पनि माओवादीकै विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीमा लागेका थिए। गाउँकै हिमालय उच्च माध्यमिक विद्यालयमा अध्ययनरत भण्डारी जनयुद्धकालमा प्रहरीको नजरमा परेपछि 8 कक्षा पास गरे लगतै काठमाडौँ आए। आफन्तको सहयोगमा काठमाडौँ आएका उनी थानकोट स्थित अरविन्दो योगा मन्दिर आश्रममा बसे। पछि आश्रमकै सहयोगमा उनले माउन्ट भ्याली विद्यालयबाट एसएलसी पास गरे। त्यस लगत्तै उनीमाथि गाडीको टायर चोरीको आरोप लागेको थियो। चोरी प्रमाणित भएपछि उनी आश्रमबाट निकालिएका थिए। त्यति नै बेला उनका बुबा मणिराम पनि आर्थिक अपचलनको आरोपमा पार्टीबाट निष्कासित भएका थिए। चारैतिरबाट विक्षिप्त भएपछि विजयले गेरु वस्त्र धारण गरेर 2068 साल वैशाखमा आफ्नै 5 लाख खर्च गरेर कलङ्कीमा भागवत पुराण लगाएका थिए। त्यसपछि उनले आफूलाई कथावाचकका रूपमा चिनाउन थाले। हिन्दू देवी देवता र धर्मशास्त्रको आडमा कथावाचन गर्दै आस्तिकहरूबाट चन्दा सङ्कलन गरी जीवन चलाउनु नै उनको जीवनको खास राजनीति थियो। कलङ्कीको पुराण वाचनपछि आफूलाई कथावाचकका रूपमा चिनाउन थालेका भण्डारीले 2068 सालमा श्री मानव कल्याण आध्यात्मिक परोपकार सङ्घ नामक संस्था स्थापना गरेका थिए। सोही संस्था मार्फत उनले विभिन्न व्यक्तिलाई अमेरिका पठाउँछु भन्दै रकम असुली गर्न सुरु गरे। अमेरिकामा हुने धार्मिक कार्यक्रममा जानका लागि जनही 7 लाख लाग्ने भन्दै उनले भक्तजनसँग रकम असुली गर्न थाले। तर भनेको समयमा भक्तजनहरूलाई अमेरिका पुर्याउन नसकेपछि उनी विरुद्ध तत्कालीन अपराध महाशाखा र प्रहरी परिसर काठमाडौँमा उजुरी परेको थियो। उजुरी परेपछि भण्डारी 2071 भदौ 7 गते पक्राउ परे। त्यसपछि त झन् उनी विरुद्ध जाहेरी दिनेको लर्को लाग्न थाल्यो। 1,27,60,000 रुपियाँ ठगी गरेको आरोपमा काठमाडौँ प्रहरी परिसर र तत्कालीन अपराध महाशाखामा 33 जनाले उजुरी दिएका थिए। यति धेरै बिगो रकम ठगीको अभियोग लागेपछि सरकारी वकिल कार्यालयले भण्डारी सहित 4 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्यो। 2073 मङ्सिर 6मा काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश हरिप्रताप केसीको इजलासले विष्णु प्रपन्नाचार्य बताउने विजय भण्डारीलाई 2 वर्ष 6 महिना कैद र 81,85,000 बिगो जरिवानाको फैसला गरेको थियो। त्यसअघि उनी सुन्धारा स्थित केन्द्रीय कारागारमा 2071 असोज 6 गते पूर्वपक्षका लागि थुनामा पुगेका थिए। अदालतको फैसलापछि कैद सजाय भुक्तान गरेर उनी 2073 चैत 14मा रिहा भए। यो उनको पहिलो जेल यात्रा भने पक्कै थिएन। 2069 साल कार्तिक 14 गते पनि ठगी मुद्दाको उजुरीपछि जिल्ला प्रहरी कार्यालय गुल्मीले पक्राउ गरेर वैदेशिक रोजगार विभागलाई बुझाएको थियो। 2073 चैत 14 गते उनी रिहा त भए, तर उनी विरुद्धको अर्को मुद्दा जस्ताको त्यस्तै थियो। 2069 कार्तिक 14मा बुटवलका रमेश खनाल, काठमाडौँ मच्छेगाउँका प्रकाश ढुङ्गाना र किर्तिपुरका प्रमोद कृष्ण अधिकारी उनी विरुद्ध वैदेशिक रोजगारमा उजुरी दिएका थिए। विभागले अनुसन्धान गरी उनी विरुद्ध मुद्दा वैदेशिक रोजगार न्यायाधिकरण कार्यालयमा दर्ता समेत गराएको थियो। लामो बहसपछि न्यायाधिकरणको कार्यालयले 2075 जेठ 27 गते उनलाई 1 वर्ष 6 महिना कैद र 1,50,000 बिगो जरिवाना ठहर गरेको थियो। मुद्दा सुनाइकै क्रममा उनी 2068 साउन 32मा एक दिन, 2068 फागुन 11मा एक दिन र 2069 कार्तिक 14मा 2 दिन मुद्दाको पूर्वपक्षका लागि थुनामा परेका थिए। यी दिनहरू कटाएर भण्डारीले 1 वर्ष 5 महिना 27 दिन कैद सजाय भुक्तान गर्नुपर्ने देखिन्थ्यो, तर उनी फरार भए। फैसलाको निर्णय बुझ्न पनि नआएपछि 2075 चैत 14 गते न्यायाधिकरणको कार्यालयले उनको घरमा अन्तिम फैसलाको सूचना टाँस गर्न जिल्ला अदालत गुल्मीलाई पत्राचार समेत गरेको थियो। न्यायाधिकरणको फैसलाले उनलाई फरार अभियुक्त करार गर्छ। प्रहरी र कानुन कार्यान्वयन गर्ने जुनसुकै सरकारी निकायले उनलाई पक्राउ गरेर बुझाउन सक्थे, तर उनी अहिलेसम्म पक्राउ परेका भने छैनन्। बरु कोटीहोमका नाममा सार्वजनिक चर्चा बटुलिरहेका छन्। धार्मिक अनुष्ठानका लागि अमेरिका लैजाने भन्दै ठगी गर्ने जुक्ति प्रहरी अनुसन्धानको दायरामा आएपछि उनी आफ्नो धार्मिक खोल ओढेरै पैसा कमाउने जुक्तितर्फ लागे। विभिन्न जिल्लामा यज्ञ तथा महायज्ञमा कथावाचन गर्दै दानमा उठेको रकम कुम्ल्याएर फरार हुन थाले। 2076 भदौ 28 गतेदेखि असोज 11 सम्म गुल्मीको रिडीमा आयोजित महायज्ञमा उनले आयोजक र स्थानीयको करोडौं रुपियाँ लिएर फरार भएका थिए। उनीमाथि रकम बोकेर हिँडेको मात्रै भने होइन, महायज्ञभर उनी र उनको समूहले खाना खाएको, किराना पसलमा तथा पेट्रोलियममा उधारो लिएको, पैसा नतिरी फरार भएको उनीमाथि आरोप छ। रिडीको धार्मिक अनुष्ठानबाट रकम सङ्कलन गरेर फरार भएका उनले पछि त्यसलाई कमाई खाने बलियो आधार बनाए। गुल्मीपछि उनले चितवन तथा दाङमा आयोजित महायज्ञमा सङ्कलित रकम लिएर फरार भएका थिए। त्यस यता विभिन्न जिल्लामा हुने धार्मिक अनुष्ठानमा सहभागी हुनुमा उनको स्पष्ट उद्देश्य देखिन्छ, त्यो हो दान सङ्कलन। हाल पशुपतिमा जारी कोटीहोम महायज्ञको मुख्य उद्देश्य पनि पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर गौतमले भने झैँ दान सङ्कलन नै हो। त्यति मात्रै होइन, उनले हाल पशुपति कोटीहोम महायज्ञमा 5,55,000 भन्दा माथि दान गर्न प्रेरित गर्दै विभिन्न स्किम सहितका बोर्डहरू विभिन्न ठाउँमा राखेका छन्। त्यस्ता बोर्डमा कति रकम दान गर्नेलाई के व्यवस्था गरिने भनेर लेखिएको छ। यो स्किम हजारदेखि लाखमाथि दान गर्नेका लागि मात्र हो। स्किम बोर्डमा हेर्दा हजारभन्दा तल दान गर्नेका लागि कुनै स्किमको व्यवस्था छैन। यसमा सबैभन्दा आपत्तिजनक कुरा के छ भने राज्यको आँखै अघिल्तिर 1 लाख दान गर्नेलाई मामाघर अनाथालय आश्रममा रहेका एक वा एकभन्दा बढी अनाथ बालबालिकाको अभिभावक बन्न पाइने लेखिएको छ। दानका नाममा पैसा दिँदैमा अनाथालयमा आश्रय लिइरहेका बालबालिकाको अभिभावक बन्न जो कोही कसरी मिल्छ? अनाथालयमा रहेको बालबालिकाको इच्छा विपरीत जो कोही जो कसैको अभिभावक कसरी बन्न पाउँछ र त्यहाँ बालबालिकामाथि भविष्यमा शोषण हुँदैन भन्ने के आधार हो? यस्तो गम्भीर विषयमा प्रश्न गर्ने आँट कसैले किन गरेको छैन? धर्मका नाममा गरिने यस्ता नक्कली अनुष्ठानका माध्यमबाट ठग बाबाहरूले कहिलेसम्म श्रद्धालुको श्रद्धा, बाल आश्रमका बालबालिकाको जीवनसँग खेल्ने हुन्? यसमा नेपाल प्रहरी र सिङ्गो राज्यको ध्यान कहिले जाने हो? यो भने हालसम्म अनुत्तरित नै छ। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। नमस्कार।